छोडेर अर्कैसँग पहिला गइसकी। अब मेरी नातिनीलाई म हुर्काउँछु, पढाउँछु बढाउँछु। तिमी ठुली भएपछि मलाई पाल ल।
नै मलाई त म चाहियो।
बाबा सीताराम, कति ज्ञानी बच्चा किन सम्झाइछु नि मैले रुन पो थालेँ। मेरो नातिनी कति रुन्छौ बाबा, तिमी काटिनी सुनिसक्यो। आमा यो हेर त, यी गुडिया बाबालाई कसले ल्याइदिएको यो? कसले ल्याइदिएको? म मेरो बाबाको मामु भोलि पर्सि आउँछु, हस् अनि माया गर्छिन्। मेरो बाबा नराउनु बाबा, नरौ भने के नरौ।
कति रोको भने कति रोको के, कति रोको, जति रोए पनि तेरो सागरेसँगको सम्बन्ध सकियो। अब त मेरो हुने हो। नगर।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँनिर भने साथीहरू यी गुन्डाले भने कान्छीलाई टर्चर दिन छाडेको छैनन् साथीहरू। उता पनि साथीहरू सारा भने साथीहरू आफ्नो आमा बुवाको यादमा साथीहरू एक्लो भएको महसुस भइरहेको छ साथीहरू। किनभने साथीहरू यति सानो बच्चा साथीहरू अहिले चाहिँ बुवा आमाको काखमा खेल्नुपर्ने समयमा भने साथीहरू अहिले भने साथीहरू बुवा भने जेलमा, आमा भने यता गुन्डाले अपहरण गरिसकेको अवस्थामा फेला पारिन सकेको छ हामीले साथीहरू। पक्कै पनि साथीहरू सारालाई भने यतिखेर भने बाबा मम्मीको खाँचो एकदमै छ साथीहरू। र यस्तो मान्छेलाई छुटाउने मान्छेलाई पक्कै पनि साथीहरू ठुलो सजाय मिल्नेछ साथीहरू, भगवान्ले ठुलो सजाय दिनेछन् साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। आजको भाग भने मलाई चाहिँ एकदमै मनपर्ने भाग रहेको साथीहरू। भिडियो अन्त्यसम्म हेर्दै जान नभुल्नु होला है त।
त्यो सागरले तँलाई के नै दिएको थियो होला? ए साधारण बिहे गरेर भित्री आएन। हेर अब म तँलाई पुरै देवी देवता भाकेर शरीरभरि गरगहनाले ढाकेर बाजा बजाएर घरमा भित्राउँछु। दुई दुईवटा सन्तानकी आमालाई यस्तो धुमधामसँग बिहे गरेर कसैले भित्र्याउँछ? कसैले भित्र्याउँदैन, तर म भित्र्याउँछु, किनकि मलाई तँसँग बिहे गर्नु छ। त्यसरी आँखै तरेर त नहेर्न के मलाई। साँच्चै बरु तैँले सागरलाई छोडेर अरूनैसँग बिहे गर्न लागेको कुरो हो। अब तेरो घरमा सासू ससुरा देब्रे यिनीहरू
साथीहरू यता गुन्डा भने साथीहरू एकदमै साथीहरू कान्छीलाई चाहिँदो भन्दा पनि बढी तनाव दिएर बसिरहेका छन् साथीहरू। यस्तो मान्छेले तपाईँहरूले के भन्नुहुन्छ त, कस्तो सजाय पाओस् भनेको हेर्न चाहनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। म चाहिँ भन्न चाहन्छु साथीहरू यस्तो मान्छेलाई पनि साथीहरू कडाभन्दा कडा सजाय दिनुपर्छ। यदि साथीहरू कानुनले पनि सजाय दिन सकेन भने साथीहरू ठुलो जङ्गलमा खाल्डो खनेर साथीहरू त्यहाँभित्र कम्तीमा 10 मिटर गहिरो खनेर भने साथीहरू बाँधेर भने साथीहरू छोडिआउनु पर्ने अनि माथिबाट ढक्कानी केले छोपिदिनुपर्छ साथीहरू। अनि भने साथीहरू यस्तो मान्छेलाई सजाय एकदमै राम्रो मिल्ने हुन्छ साथीहरू। यो मेरो विचारको कुरो हो साथीहरू, र तपाईँहरूको विचारको कुरो कस्तो छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
सबैलाई सुनाउन परेन। ल ल ल ल ल सुनाइहाल त, म फोन लगाइदिन्छु। तर फेरि आफूलाई जे मन लाग्छ त्यो कुरा बोल्ने चाहिँ होइन नि। म जे भन्छु, जसरी भन्छु त्यसरी त्यही नै कुरा मात्रै बोल्ने।
बोल न ए बोल, कति चुप लागेर बस्छिस्, बोल त। तैँले तेरी छोरीलाई नभेटेको कति भइसक्यो, यसो छोरीसँग बोल। म त्यस्तो सानो छोरीलाई आमासँग छुटाएर राख्नै सक्दिनँ कि, त्यही भएर म तँलाई
साथीहरू, हामीले एकदमै राम्रोसँग देख्न अनि बुझ्न सकिन्छ कि साथीहरू पछिल्लो समय भने साथीहरू कथाले भने साथीहरू मोड अन्तैतिर मोडिसकेको हामीले देख्न सकिन्छ। किन भने साथीहरू आखिरमा भने साथीहरू यता सागरलाई चाँडोभन्दा चाँडो निकाल्नु पर्ने थियो कान्छीले जेलबाट, तर भने साथीहरू अलिकति टाइम लागेको थियो र कान्छीले सागरलाई निकाल्ने क्रममा नै साथीहरू कान्छी यसरी फँसिएका हुन्। तर भने साथीहरू यहाँनिर भने सागरलाई निकालिसकेर कान्छी चाहिँ फँसेको भए पक्कै पनि साथीहरू सागरले कान्छीलाई निकाल्न पाउने थिए साथीहरू। र पनि साथीहरू यहाँनिर भने साथीहरू अब कान्छीलाई नै एकदमै धेरै ठुलो समस्या पर्नेछ साथीहरू। आफू बन्धक भएर पनि साथीहरू आफूले नै केही सोच अनि विचार गर्नुपर्ने देख्न सकिन्छ। के लाग्छ साथीहरू तपाईँहरूलाई? पक्कै पनि साथीहरू अब भने अर्को एपिसोड अर्को भागमा भने साथीहरू हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ कि कान्छी र सागर छुटेको होइन कि कान्छी र सागर एकजुट भएको। अहिले त कान्छीले डिभोर्स दिइसकेका छन् भने साथीहरू गएको हप्तामा, तर भने अहिले भने फेरि पनि गुन्डासँग विवाह गर्ने तर्फतिर लाग्नेछ नै त।
छोरीसँग पनि बेला बेलामा बोल्न दिइरहन्छु। बोल्न मात्र होइन, भेट्न पनि दिन्छु। अझ भेट्न मात्रै हो र, तेरी छोरी 15 वर्ष त कटोस्, त्यसपछि त्यसलाई पनि ल्याएर यही घरमा राख्छु। त भन भन, तेरो घरका मान्छेहरूको नम्बर भन त, म अहिले फोन लगाइदिन्छु। भन। ए भन्न, ए भन, तँलाई छोरीको बोली सुन्न मन छैन? भन।
98 83।
साथीहरू यहाँनिर भने कल अब कसलाई गर्न लागेका छन् त? पक्कै पनि साथीहरू कल गरे तापनि साथीहरू यहाँ गुन्डाकै सबै कन्ट्रोल हुनेछ। कान्छीलाई भने यहाँनिर भने एकदमै साथीहरू पीडा दिएको अवस्थामा हामीले भेट्न र देख्न सकिन्छ। तर पनि साथीहरू हिरोको हेल अन्तिममा आउँछ भन्ने जस्तै साथीहरू कान्छीको हेल पनि अब के अन्तिममा आउला या नआउला त? के लाग्छ साथी तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। हामी भिडियोको अन्तिमतिर पनि आइसकेको छौँ र साथीहरू यो भाग तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू यदि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। साथीहरू कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम लेखी पठाउनुहोला। साथीहरू तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू हामी जान्छौँ कि हाम्रो भिडियो कहाँसम्म चाहिँ पुग्दो रहेछ त भनेर पक्कै पनि साथीहरू लेखी पठाउन नभुल्नुहोला है त।
हात मेरो,